नमस्ते, आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी धान बालीमा लाग्ने प्रमुख किराहरू र तिनको व्यवस्थापनको बारेमा एउटा अत्यन्तै व्यावहारिक फिल्ड गाइडमा गहिरिएर हेर्दैछौँ। खेतमा देखिने यी हानिकारक किराहरूलाई कसरी ठ्याक्कै चिन्न सकिन्छ र प्रभावकारी रूपमा कसरी नियन्त्रण गर्ने भन्ने कुरा आज हामी प्रष्ट पार्नेछौँ। ल, अब सुरु गरौँ।
हाम्रो आजको यो फिल्ड गाइड मुख्यतया यी छवटा खण्डमा बाँडिएको छ। धान उत्पादनमा हुने खतरा, डाँठ छेद्ने र पात खाने किरा, रस चुस्ने फड्के किरा, दानालाई नोक्सान गर्ने, भण्डारणका किरा र अन्त्यमा प्रभावकारी एकीकृत व्यवस्थापन। बस यिनै विषयमा हामी आज केन्द्रित हुनेछौँ।
खण्ड 1, धान उत्पादनमा रहेका खतराहरू र यसका जैविक चुनौतीहरू।
सुन्दा अचम्म लाग्न सक्छ, तर धानको बिरुवालाई यसको हुर्कने विभिन्न चरणमा 100 भन्दा बढी प्रजातिका किराहरूले आक्रमण गर्न सक्छन्। सोच्नुहोस् त, झारपातलाई छोड्ने हो भने धान उत्पादनमा सबैभन्दा ठूलो जैविक खतरा भनेकै यी किराहरू हुन्।
अब लागौं खण्ड 2 तर्फ, डाँठ छेड्ने र पात खाने किराहरू। यिनीहरूले बिरुवालाई चपाएर वा छेडेर सिधै नोक्सान पुर्याउँछन्।
उदाहरणका लागि गवारो अर्थात् स्टेम बोररलाई नै ल्यौं। यो कति खतरनाक छ भने यसको लार्भाले कलिलो बिरुवाको बीचको मुना नै खाइदिन्छ, जसले गर्दा मुना सुक्छ। यसलाई हामी डेड हार्ट भन्छौँ। र यदि फूल फुल्ने बेलामा यसले आक्रमण गर्यो भने धानको बाला सेतो र भुस मात्र भएको रित्तो निस्किन्छ, जसलाई व्हाइट इयर भनिन्छ। बाहिरबाट मुना सुकेको देख्नुभयो भने पक्का बुझ्नुहोस्, भित्र लार्भाले आफ्नो काम गर्दैछ।
अब यो अर्को किरा हेरौँ, पात बेरुवा अर्थात् लिफ फोल्डर। नाम जस्तै यसले सिकारीबाट बच्न पातलाई टिक्क बेर्छ र भित्र लुकेर हरियो भाग मज्जाले खान्छ। अनि पातमा स्पष्ट सेता धर्साहरू देखिन्छन्। यसले बिरुवाको खाना बनाउने प्रक्रियालाई नै खलबलाइदिन्छ, जसले गर्दा उत्पादनमा करिब 9% सम्म ह्रास आउन सक्छ।
अनि यो हेर्दा नै डरलाग्दो काँडे काँडा भएको खप्टे किरा नि, यो हो राइस हिस्पा। बाहिरबाट जति डरलाग्दो छ, यसको काम पनि त्यस्तै छ। यसको लार्भाले पातको भित्री तन्तुमै पसेर सुरुङ बनाउँदै खाइदिन्छ। पातमा सेता धर्सा र धब्बाहरू देखिनु नै यसको मुख्य चिनारी हो।
अब खण्ड 3, तन्तु चपाउने किराहरूबाट अलि फरक रस चुस्ने फड्के किराहरूतर्फ लागौं। यिनीहरूले बिरुवाको रस चुसेर त्यसको सम्पूर्ण जीवन शक्ति नै सिध्याइदिन्छन्।
खैरो फड्के किरा अर्थात् ब्राउन प्लान्ट हपर। यो हेर्दा सानो छ, तर अत्यन्तै विनाशकारी। खास गरी पानीको सतहभन्दा अलिकति माथि बिरुवाको फेदमा लुकेर बस्ने यो किराले उत्पादनलाई 60% सम्म स्वाहा पार्न सक्छ। अझ यसले खतरनाक भाइरसहरू पनि सार्ने काम गर्छ।
र जब यिनीहरूले आक्रमण गर्छन्, खेतको हालत यस्तो हुन्छ। यसलाई हपर बर्न भनिन्छ। हजारौंको संख्यामा रहेका यी किराहरूले रस चुसेपछि खेतमा यसरी गोलो आकारमा धानको बोट पूर्ण रूपमा सुकेर पराल जस्तै बन्छ। पक्कै पनि यो कुनै पनि किसानले खेतमा देख्न नचाहने दृश्य हो।
समयक्रमअनुसार अगाडि बढ्दै अब खण्ड 4, दाना लाग्ने समयमा सिधै उत्पादनमै आक्रमण गर्ने किराहरूबारे चर्चा गरौँ।
यहाँ हामीसँग छ धानको पतेरा, जसलाई हामी गन्दी बग पनि भन्छौँ। यो लामो र पातलो किरा फूलबाट निस्किएको केही घण्टामै विकास हुँदै गरेका दानाहरूमा सोझै आक्रमण गर्न पुग्छ। खेतमा यसलाई कसरी चिन्ने त? खासमा यसले दानामा दुध पस्ने अवस्थामा रस चुस्छ, जसले गर्दा दानामा खैरो वा कालो दाग देखिन्छ। रस सकिएपछि बालाहरू भुस मात्र भएर ठाडो उभिन्छन्। तर सबैभन्दा ठूलो संकेत के हो भने खेतमा हिँड्दा वा यिनीहरूलाई चलाउँदा एउटा एकदमै नराम्रो कुहिएको जस्तो गन्ध आउँछ। यस्तो गन्ध आउनु र ठाडो बाला देखिनु गन्धीबगको पक्का प्रमाण हो।
खण्ड 5, धान काटेर भित्र्याएपछि पनि हाम्रो लडाईँ सकिँदैन, भण्डारणमा लाग्ने किराहरू अर्थात् भण्डारभित्रको अदृश्य खतरा।
चामलको घुन अर्थात् राइस विभिल भण्डारणको मुख्य शत्रु हो। चामलको दाना भित्रभित्रै खोक्रो हुनु र पिठो जस्तो धुलो देखिनु यसको मुख्य लक्षण हो। तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने यिनीहरूको निरन्तरको खुवाई र सास फेर्ने प्रक्रियाले भण्डारण गरिएको चामलमा नमी बढ्छ र अस्वाभाविक रूपमा तातोपना आउँछ। अनि त्यही कारणले ढुसी उम्रने र सम्पूर्ण अनाज नै नष्ट हुने जस्तो गम्भीर समस्या निम्तिन सक्छ।
अब खण्ड 6, सबैभन्दा महत्त्वपूर्ण भाग, माथि सिकेका कुराहरूलाई जोडेर कसरी प्रभावकारी व्यवस्थापन रणनीति तयार गर्ने।
यसलाई हामी एकीकृत शत्रुजीव व्यवस्थापन वा आइपिएम भन्छौँ।
यो विवरणलाई ध्यान दिएर हेर्नुहोला। यो इकोनोमिक थ्रेशोल्ड लेभल वा इटिएलको अवधारणा यस सम्पूर्ण फिल्ड गाइडको मुटु नै हो। खेतमा एउटा किरा देख्ने बित्तिकै आत्तिनु पर्दैन। साँच्चै कुन किराको संख्या कति पुगेपछि मात्र विषादी वा अन्य कडा कदम चाल्नुपर्छ भन्ने यसले प्रष्ट पार्छ। जस्तै गवारोको हकमा 5% डेड हार्ट देखिएमा वा खैरो फड्केको हकमा एउटा बोटमा 15देखि 20वटा किरा देखिएमा मात्र हस्तक्षेप गर्नुपर्छ। यसो गर्दा अनावश्यक खर्च पनि बच्छ र वातावरण पनि।
आइपिएमको पदानुक्रम हेर्दा यो तीन चरणको विधिले वातावरणीय सन्तुलनलाई पूर्ण रूपमा प्राथमिकतामा राखेको छ। सुरुमा खेती गर्ने तरिकामा सुधार अर्थात् कल्चरल कन्ट्रोल, त्यसपछि प्राकृतिक सिकारीहरूलाई बढावा दिने बायोलोजिकल कन्ट्रोल र यी सबै उपायबाट पनि पार नलागे मात्र अन्तिम विकल्पको रूपमा रासायनिक विषादी।
सुरुमै अपनाउन सकिने कन्ट्रोल उपायहरू के के हुन् त? एउटै क्षेत्रमा फरक फरक समयमा धान नरोप्ने, पुरानो ठुटा नष्ट गर्ने र आलीका झारपातहरू सफा राख्ने। एउटा कुरा सधैँ याद राख्नुहोस्, युरिया मलको अत्याधिक प्रयोग र सधैँ खेतमा पानी जमाइराख्नाले खैरो फड्के जस्ता किराहरूको लागि खेतमै स्वर्ग जस्तै वातावरण तयार हुन्छ। त्यसैले सन्तुलित मलखाद र पानीको सही व्यवस्थापन त अनिवार्य नै छ।
रासायनिक विषादीलाई किन अन्तिम विकल्प मान्ने? किनकि यसको जथाभावी प्रयोगको परिणाम एकदमै उल्टो हुन सक्छ। अन्धाधुन्द विषादी छर्कनाले किरा खाने माकुरा र बारुला जस्ता खेतका मित्र जीवहरू मर्छन्। अनि जब प्राकृतिक शिकारी नै सकिन्छन् नि, तब किराहरूको संख्या झन विस्फोट हुन पुग्छ। यसलाई पेस्ट रिसर्जेन्स भनिन्छ। त्यसैले विषादी छर्कनु अघि दुई पटक सोच्नै पर्छ।
अब एउटा अन्तिम र रोचक कुरा गरौँ। प्रविधिको विकास निकै तीव्र गतिमा भइरहेको छ। आजभोलि न्यानोटेक्नोलोजीमा आधारित बायोपेस्टिसाइड र क्रिस्पर जिन सम्पादन प्रविधि मार्फत धानलाई नै किरा प्रतिरोधी बनाउने ठूला ठूला अनुसन्धान हुँदैछन्। के साँच्चै नै हामी यस्तो भविष्यतर्फ अघि बढ्दैछौँ जहाँ कृषिमा विषाक्त रासायनिक स्प्रेको पूर्ण रूपमा अन्त्य हुनेछ? साँच्चै नै विचारणीय प्रश्न होइन त? आजको यस प्रस्तुतिबाट पक्कै पनि तपाईँहरूले खेतमा काम लाग्ने व्यावहारिक जानकारी पाउनुभयो होला भन्ने आशा छ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।